Hello guys, welcome to my new vlog. त आजदेखि चाहिँ म नयाँ भ्लग, आजबाट चाहिँ नयाँ च्याप्टर सुरु गर्छु भ्लगको। डे 1 हो आज। र गाइज आज म भिडियो बनाउँदैछु, मेरो आन्टीलाई बोलाएर चाहिँ भिडियो बनाउनु भनेर। भिडियो बनाइदिने कोही हुँदैन क्या, त्यही भएर। र मेरो प्यारो स्कुटीलाई चाहिँ धुँदैछु। यति माया लाग्छ मेरो स्कुटीको। लास्ट 4 भएर किन्न त एक महिना पनि भएन किनेको, तर 1-2 वर्ष जस्तो मान्ने आयो किने जस्तो। अनि यसलाई धुन्छु सर पारेर। मेरो प्यारो स्कुटीलाई स्याम्पूले धोए झन् राम्रो, सस्तो सस्तै हुन्छ तर नधुने स्याम्पूले पानीले धुने हो। गाइज स्कुटी धोएर सकियो। हाम्रो ड्याड चाहिँ नुहाएर सक्नुभयो। ड्याडले मलाई लग्नुहुन्छ कि नै भन्ने हो। मेरो अर्जुन दादा डन चाहिँ मुखसुख धोएर रेडी भइसक्यो। मेरो आन्टी चाहिँ यहाँ रेडी। अनि कहिले जान्छ नेपाल? एक हप्तापछि भन्न कहिले जानुहुन्छ?
सोमबार।
नाटक हान्नु सोमबार भन्नुहुन्छ, ए ठ्याक्कै एक हप्तापछि जाने। मेरो आन्टीको बहुत माया लाग्छ, के गर्नु। गाइज हामी चाहिँ घरदेखि आयौँ सामान लिएर। हाम्रो दोकान खुलेको, त्यही भएर हाम्रो दोकान बिहानै खुल्छ। पैसा हो भने जस्तो हामी चाहिँ अब दोकानमा बस्छौँ एकछिन, अर्जुनलाई खाना खाना पठाउँछौँ। मेरो बुढीसँग भेट भयो आज। माया लाग्दैन तर लाग्छ। तिम्रो लाग्छ नि मेरो माया? नाइ भन्छ नि यार। सालीले यस्तरी हेरिहन्। फेरि फेरि आयो कोसली भिर्ने झोलामा, के आयो कोसली भिर्ने झोलामा।
हमारे सासू माम जाएंगे भन्नु न।
हमारे सास जा रहे आज नेपाल।
आज हाम्रो मम्मी जा रहे हैं।
आज नै भोलि जानुहुन्छ है।
त गाइज हाम्रो सासु मम्मी जाँदै हुनुहुन्छ नेपाल, त्यही भएर सासु मम्मीलाई बिदाई गर्न हामी आएको अटोमा। ए अटोमा जानुहुन्छ, त्यसपछि चिलौटादेखि गाडीमा जानुहुन्छ। ल बस्नु बस्नु। ल हाम्रो सास चली गई इधर से, हाम्रो दाइकी सास। अब हामी चाहिँ बसिरहौँ। हाम्रो अर्जुन दादाले घर जा भनिरह, हामी तर किन जाने होइन? हामीलाई अन्याय अत्याचार भयो यहाँ नबस्ने भन्यो, त्यसपछि हामी नि गई जाँदैछौँ। ल जाउँ। त हामी यहाँबाट सिधा जान्छौँ घर। घर गएर के के काम छ त्यो मेरो बुट्सले गर्छिन्।
अनि हामी फेरि लन्डन जान्छौँ।
हामी फेरि दिन्छौँ, भिडियो बनाइदिन्छौँ, जे गर्छौँ गर्छौँ। आज भिडियो बनाउनुपर्छ है, अमित भिडियो बना।
खाना त्यही नै हो कालो, त्यही बिहानको पिउनु भात हो बास धेरै चेपा पार्दैन त्यसै।
अनि अचार किनौँला बटुमा।
ल ओके ओके। हाम्रो ठाउँ हेर्नु कस्तो राम्रो छ। गाइज मेरो नेपालबाट भाइ आएको छ मोबाइल किन्नलाई, आइफोन किन्नलाई। अब एकछिनमा जान्छौँ आइफोन किन्न, कस्तो राम्रो छ के राम्रो छ हेरौँ। आइसक्यो मेरो प्यारो भाइ मोबाइल किन्नलाई, एकछिन परेको रहेछ।
ल ल भाइ
बिचार भाइहरूलाई लास्टै ढिलो भएको छ जस्तो छ, बसिरहने यहाँ मोबाइल किन्ने भनेर। अब ड्याडी अहिलेसम्म आउनु भएको छैन, कति बेला आउनुहुन्छ। अनि आएपछि चाहिँ अब जान्छौँ सेरोको घरमा। अब मोबाइल त्यसले बेच्ने भन्ने कुरा गरेर आएको थियो। अब कुराकानी गर्छौँ के गर्छ त्यसले। अनि गराएको आएर चाहिँ उसले अर्डर हान्दैछ। क्वालिटी कति कमायो यार। अनि ह्यान्डसम, ए कितना ह्यान्डसम है नहीं। ए नेपाली लोग देख लो, नेपाल की लड़की लोग देख लो, उनको एक लड़की चाहिए ना तुमको? चाहिए कि ना चाहिए बोलो? नेपाल को चाहिए ना, इधर देखो ना यार, चाहिए तो बोलो, संपर्क करो और एक लड़की ले जाओ। भगालो भगालो भगालो। त गाइज मेरो बुढीले मिठो मानिनन् गरे मैले बनाएको, त्यही भएर अर्जुन दाइलाई बनाउनु लगाइन्। मेरो साली भने साली होइन, सालीले मिठो मानिन्। त्यहीँ फेरि अर्को लट खाने भाइहरू खाँदैछन् त्यहाँ मन्चुरियन। त गाइज हामी चाहिँ अब जाँदैछौँ मोबाइल किन्नलाई। त्यो भाइलाई हामीले उता आफ्नो दोकानमा राखेर म र दाइ चाहिँ रेडी भएर हामी जान्छौँ। कस्तो मल पाइन्छ हेर्नेछौँ सुरुमा।
मैले चाहिँ मेरो मन बेच्यो भनेको थिएँ, तर केही भाइको बजेटमा अलिक भ्याएन कि, त्यही भएर।
हुनसक्छ। आज हामी अटोमा बसिसक्यौँ। मेरो प्यारो भाइको मोबाइल आज आउँछ कि आउँदैन थाहा छैन। हाई बोलो यार। गाइज हामी चाहिँ गइसक्यौँ अब मोबाइल किन्नलाई। त्यो बजेटमा चाहिँ मोबाइल आउँछ कि थाहा छैन, त्यही पनि ट्राई गर्नेछौँ। भाइलाई यतासम्म बोलाइसकेपछि अब खाली हात नपठाउँ, निराश नबनाएर खुसी बनाएर पठाउँ भन्ने सिद्धान्त हो। अब यसको भाग्यले कतिको साथ दिन्छ भन्ने हो। त फाइनल गाइज हामी आइसक्यौँ, अटोबाट झरिसक्यौँ। अब हाम्रो बहिनीको दोकानमा जान्छौँ। गाडी छ यहाँ पार्क, छिटो जानु पर्ने, एक्सिडेन्ट हुन्छ यहाँ। आइभाइ हो आइभाइ नाम्ने रहेछ त्यहाँनिर। र गाइज हामी चाहिँ भाइको गाडी के अरे मोबाइल किन्नलाई हामी जाँदैछौँ। यो एक्टिभा बहिनीको एक्टिभा लगेर ऊ त्यो बहिनीले चाहिँ माने थिइन्, मेरो प्यारी बहिनीले, त्यही पनि मान मान मनाएर चाहिँ हामी जान लाग्छौँ होला समथिङ। अब पुग्न पुग्न लाग्यौँ।
फिल आइरह। अब मोबाइल पाइने हो कि नै, मोबाइल पायो भने खुसी भएर आउने होला, मोबाइल पाइएन भने दुःखी भएर आउने होला। त्यही पनि ट्राई गर्दा जानु पर्यो। पाइन्छ पाइन्छ त्यो बजेटमा मोबाइल, धैर्यता गर्नु पर्यो, धैर्यता।
त्यो अन्त अब
त गाइज आज मेरो भाइको भाग्य रहन्छ बिचरा, बन्द रहेछ, आज सन्डे हो, त्यही भएर सर्ट बन्द रहेछ। गाइज सो बाइक चान्स भएन, भोलि हुन्छ होला।
सो गाइज अब हामी चाहिँ अब निराश भएर फर्किँदैछौँ नानीको उता पसलतिर। त त्यो हामी त्यहाँ गएपछि भेट्नुपर्छ गाइज। Bye bye.
त गाइज जेठान ज्वाइँको चाहिँ यहाँ माया पिरती चलिरहेको हो। वा ल कति माया गर्नुहुन्छ ज्वाइँ तपाईँले दाइलाई?
यति धेरै गर्छु म त मेरो ज्वाइँलाई। त भनिदिनु त भन्दैन कति माया गर्नुहुन्छ।
तपाईँ कति माया गर्नुहुन्छ भन्नु त? कति माया गर्नु भन्नु त, कति माया गर्नुहुन्छ?
आधा आधी यति।
हो बाई भन्नु न। हो हाम्रो ज्वाइँलाई बाई भने चाहिँ हामी निस्किसक्यौँ, अब सिधा जान्छौँ झाक हाम्रो घरमा। जति गरे पनि जति घुमे पनि लास्टमा चाहिने आफ्नो घरै हो कि गाइज। त्यही भएर आफ्नो घरलाई सधैँ माया गरौँ है, आफ्नो घरलाई माया गरौँ। हेर्नु इन्डियाको सिटी यस्तो खतरा छ बबाल तरिकाले। गाइज हामीलाई ल्याउनलाई हाम्रो अटो आइसक्यो र अटोमा हामी बसेर जाँदैछौँ हाम्रो झाक भन्ने गाउँमा ठाउँमा। यही हो हाम्रो अट्स ए बाटो यही हो। हेर्नुहोस् है खतरा छ है यहाँको बाटो, डेन्जर छ, जताततै पिच छ। यहाँ यस्तो कच्ची रोड भन्ने कहीँ देख्नुहुन्न तपाईँहरू। यस्तो हुनु पऱ्यो विकास भनेको, यस्तो हुनु पऱ्यो। हाम्रो नेपालमा त केही छैन, विकास केही छैन, तर यस्तो हुनुपर्छ। अब मलाई प्राइम मिनिस्टर बनाइदिए म त पुरा माथि आकाशमा हिँड्ने पनि बाटो बनाइदिन्थेँ होला। तर के अरे अबको 5 वर्षपछि म उठ्छु है, मलाई भोट हाल्नु होला सबले। तर हाम्रो अब झाक पुगिसक्यौँ, त्यसपछि यहाँ आइसक्यौँ हामी हाम्रो चाइनिजको लारीमा। अनि गाइज अब यहाँ हल्का ड्याडी मम्मीसँग भेटघाट गर्छौँ, त्यसपछि चाहिँ अब ड्याडी मम्मीले के भन्नुहुन्छ अनि घर जान्छौँ। घर गएर के के हुन्छ थाहै भयो।
होइन।
हो के कुरा गर्दै हुनुहुन्छ ड्याडीले मम्मीले। त गाइज अलिअलि गराक सराक लागेका छन्, मम्मी त्यहाँ बस्नु भएको, दाइ त्यहाँ बस्नु भएको, हाम्रो आन्टी सेट्नी जसरी बस्नु भएको। मेरो साली चाहिँ यहाँ निराश भइन्। किन साली यस्तो निराश भएको भएन?
भएन नि र।
यस्तो हुनु पऱ्यो माया भनेपछि। तर हामी चाहिँ अब जान्छौँ। मम्मी हाँसेर मक्ख, मेरो बुढी पनि हाँसेर मक्ख भइन्।
तर के कुराले हाँसो खाइ पायो।
त गाइज हामी घर आइसक्यौँ। मेरो बुढीले चाहिँ खाना बनाउँदैछ, मेरो सालीलाई चाहिँ यहाँ के गर्दैछिन्, मेरो प्यार भाइ यहाँ सुतिरह, मेरो त यहाँ कुरा गर्दै हुनुहुन्छ। गाइज यति भन्दै यो भिडियोलाई एन्ड गरौँ। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने मलाई सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। पारा।